आज धादिङ सदरमुकामको एक मासु पसलमा आगलागी हुँदा पसल जलेर पूर्ण नष्ट भएको छ। नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 पुछार बजार बस पार्क रोडमा रहेको रेडियो बिहानीको घरमा सटर भाडामा लिएर सञ्चालन गरिएको रामकोट फ्रेस हाउसमा आगो लागेको हो। मासु पोल्नका लागि राखिएको ग्यास लिक भएर आगो लागेको हुन सक्ने अनुमान गरिएको छ। सटर पछाडि आवास कोठा र सटरमा पसल रहेकाले दुवै कोठा पूर्ण रूपमा जलेको छ। आगलागी लगतै नगरपालिकाको दमकल, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्वयंसेवकहरूको पहलमा आगो नियन्त्रणमा लिएको थियो। पसलमा रहेका फ्रिज, खाद्यान्न लगायतका सामग्रीहरू भने पूर्ण रूपमा नष्ट भएको छ। कोरोना भाइरस नियन्त्रणका लागि धादिङ बजारवासीहरूले बजारमा भित्रन तथा बाहिरिनमा रोक लगाउन माग गरेका छन्। कोरोना संक्रमितको संख्या धादिङमा 2 जनामा देखिएको कारण संक्रमण रोकथाम तथा नियन्त्रणका लागि बजारवासीले बजार आवागमनमा कडाई गर्ने निर्णय गरेको हो। नीलकण्ठ टोल सुधार महासमिति वार्ड नम्बर 3, धादिङ उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स वार्ड नम्बर 3 का वडा अध्यक्षको सहभागितामा उक्त निर्णय गरेको हो। धादिङबेसी सदरमुकामको सडकमा विगत 2 महिनादेखि ओहोर दोहोर एक एक जना महिलाको सहयात्री समाजको सहयोगमा प्रहरीले उद्धार गरेको छ। महिला अधिकारको क्षेत्रमा काम गरिरहेको सहयात्री समाजले प्रहरीसँग मिलेर नेपाल धादिङको समन्वय जिल्ला प्रहरी कार्यालय धादिङको सहयोगमा ती महिलालाई उद्धार गरी चितवन स्थित मानव सेवा आश्रममा लगिएको हो। 30 वर्षीय उमेरकी तर नाम थर ठेगाना नखुलेकी महिला बजारबाट चितवन पुर्याएको सहयात्री समाजका कार्यकारी निर्देशक राधिका सापकोटाले बताउनु भएको छ। हिन्दी भाषामा केही बोल्ने मनोसामाजिक समस्या देखिनु भएकी महिलाको उपचार गर्ने र सुरक्षित राख्न उद्धार गरेको हो। लैङ्गिक हिंसाको क्षेत्रमा सहयात्री समाजले विगत 10 वर्षदेखि काम गर्दै आएको छ। कोरोना भाइरस संक्रमित 30 वर्षीय एक महिला गल्छी गाउँपालिका वार्ड नम्बर 8 निवासी रहेकोले उहाँ बसोबास गर्दै आउनुभएको क्षेत्र वरपर जिल्ला सुरक्षा समितिले सिल गरेको छ। गल्छी गाउँपालिका वार्ड नम्बर 8 को पूर्वमा चैनपुर चुली, पश्चिममा नेपाली सेना 6 नम्बर बाहिनी आ, उत्तरमा महेश खोला र त्रिशुली नदी तथा दक्षिणमा पृथ्वी राजमार्गको गल्छी बजारबाट नुवाकोट जाने सडक बीचको क्षेत्रलाई सिल गर्ने निर्णय भएको हो। तोकिएको 4 किल्लाभित्र आगामी जेठ 6 गते राति 12 बजेसम्मका लागि संक्रामक रोग ऐन अनुसार निषेध आज्ञा जारी गर्दै सिल गर्ने निर्णय भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले बताउनु भएको छ। आज बिहान जिल्ला सुरक्षा समितिका संयोजक प्रमुख जिल्ला अधिकारी असमान तामाङको अध्यक्षता र त्यस क्षेत्रका जनप्रतिनिधिहरू सहितको संयुक्त बैठकले गाउँलाई सिल गर्ने निर्णय गरेको हो। संक्रमित महिला काठमाडौँको सतुङ्गलमा ब्युटी पार्लर सञ्चालन गरेर बस्नुभएको थियो। लकडाउन अलि खुकुलो भएपछि उहाँ घर गल्छी गाउँपालिका वार्ड नम्बर 8 गगनपानी आउनुभएको थियो। घरमा 15 दिन बसेर पुनः काठमाडौँ फर्केकी थिइन्। काठमाडौँ गएपछि ज्वरो आउने र खोकी आउने समस्या भएपछि परीक्षण गराउँदा कोरोना पोजिटिभ देखिएको थियो। घरमा बस्दा मेलपात तथा गल्छी बजार आवत जावत गरेकी पाएपछि सो क्षेत्र सिल गरी स्वास्थ्यकर्मीहरूले संक्रमितको ट्रेसिङ गरेपछि स्वास्थ्य जाँच गर्ने र अन्य संक्रमित भेटिएमा उपचार लैजाने गल्छी गाउँपालिका स्वास्थ्य संयोजक रामप्रसाद ग्यावलीले बताउनु भएको छ। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाले किसानलाई कृषि सामग्री खरिदको लागि 50 देखि 85% सम्म अनुदान दिने भएको छ। त्रिपुरा सुन्दरी गाउँपालिकाले विभिन्न 10 शीर्षकमा किसानहरूलाई 50 देखि 85% सम्म अनुदान दिने सूचना जारी गरेको गाउँपालिका कार्यालयले जनाएको छ। गाउँपालिकाले व्यावसायिक कृषक अनुदान, व्यावसायिक तरकारी खेती अनुदान, उत्कृष्ट कृषक तथा कृषक समूह वितरण अनुदान, माउरी घार वितरण अनुदान, प्लास्टिक टनेल वितरण अनुदान, केराको बेर्ना वितरण कार्यक्रम, कागतीको बेर्ना वितरण कार्यक्रम, मकै बीज वृद्धि कार्यक्रम, हजारी वितरण कार्यक्रम, स्प्रेयर वितरणमा अनुदान दिइने योजना अनुसार कृषकहरूलाई आह्वान गरेको गाउँपालिका अध्यक्ष शम्भु थापाले बताउनु भएको छ। गाउँपालिकाले जारी गरेको सूचना अनुसार अनुदान लिन चाहने कृषक, कृषक समूह, सहकारी र निजी कृषि फर्महरूलाई 7 दिनभित्र आवश्यक कागजात पेश गर्न भनेको छ। माउरी घार वितरण कार्यक्रम अन्तर्गत 50 लाखमा 85% अनुदान दिने, केराको बेर्ना वितरणमा 4 लाखमा 85% अनुदान, व्यावसायिक कृषि अनुदानमा 2 लाखमा 50% अनुदान दिने योजना रहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले यसअघि 15 दिनको म्याद राखी अनुदानको लागि निवेदन दिन आह्वान गर्दा पनि निवेदन नपरेपछि बुधबार फेरि 7 दिनको म्याद थप गरी अनुदान लिनका लागि अर्को सूचना जारी गरेको हो। धादिङको लायन्स क्लब अफ धादिङ मलेखु टाउनको अध्यक्षमा विदुर कुमार त्रिपाठी निर्वाचित हुनुभएको छ। लायन वर्ष 2020 र 2021 का लागि सर्वसम्मत निर्वाचित हुनेमा प्रथम उपाध्यक्ष लायन विश्व त्रिपाठी, सचिवमा लायन रामकृष्ण विक, कोषाध्यक्षमा लायन सुधीर श्रेष्ठ रहेका छन्। यसअघि भएको लायन्स क्लब अफ धादिङ नीलकण्ठको अध्यक्षमा जीवन श्रेष्ठ चयन भएका थिए। त्रिपुरसुन्दरी गाउँपालिका स्थित लायन्स क्लब अफ धादिङ ल्यान्टारको अध्यक्षमा सन्जु श्रेष्ठ चयन भएका थिए। काम गर, व्यवसाय गर, उद्यमशील बन, पैसा बचत गर, जथाभावी खर्च नगर, बचेको समय बचेको धन सामाजिक सेवामा लगाऊ, साथीभाइ परिवारमा रमाऊ, साथीभाइ बीच भाइचारा तथा नेतृत्व क्षमता विकास जस्ता उद्देश्य राखी लायन्स क्लब गठन हुँदै आएको छ। धादिङमा एक महिनामा 7 जनाले कुनै न कुनै तरिकाबाट आत्महत्या गर्ने गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। धादिङमा गत 4 वर्षको अवधिमा 307 जनाले आत्महत्या गरिसकेको जिल्ला प्रहरी कार्यालय धादिङको प्रतिवेदनमा उल्लेख गरिएको छ, जसमा 128 जना महिला र 179 जना पुरुष रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिनुभयो। आत्महत्या गर्ने अधिकांशले झुन्डिएर र विष सेवन गरेर गर्ने गरेका छन् भने केहीले हाम फालेर समेत आत्महत्या गरेका छन्। धादिङमा गत 4 वर्षको तथ्याङ्क हेर्ने हो भने 206 जनाले झुन्डिएर, 98 जनाले विष सेवन गरेर र 2 जनाले हाम फालेर आत्महत्या गरेका छन्। प्रियजन गुमाउँदा, जागिर गुम्दा, दीर्घरोग लाग्दा, व्यापार बिग्रदा, जीवनमा अकल्पनीय सामाजिक बहिष्कृत तथा वैदेशिक रोजगारको कारणले पनि आत्महत्या गर्नेको संख्या बढिरहेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। आत्महत्या गर्ने धेरैजनाले भावनात्मक पीडा सहन नसकेर मृत्युवरण गर्ने निर्णय गरेको देखिएको प्रहरीको अनुसन्धानले देखाएको छ। धादिङको 4वटा स्थानीय तहमा फोनबाट निशुल्क मनोपरामर्श सेवा प्रदान गर्न सुरु गरिएको छ। कोरोना भाइरसको कारण उत्पन्न मनोवैज्ञानिक समस्या कम गर्नका लागि धादिङको नीलकण्ठ नगरपालिका, दुनिबेसी, गङ्गाजमुना र थाक्रे गाउँपालिकाबाट मनोपरामर्श सेवा सुरु गरिएको सुरक्षित आप्रवासन परियोजनाका कार्यक्रम संयोजक दिनेश दुवारीले जानकारी दिनुभयो। सामी परियोजना सञ्चालन भइरहेको स्थानीय तहबाट फोनबाट भए पनि सेवा प्रवाह गरिएको दुवारीको भनाइ छ। वैदेशिक रोजगारमा गएका परिवारका लागि सेवा प्रवाह गरिने भए पनि वर्तमान अवस्थामा प्राथमिक मनोवैज्ञानिक सहयोग सबैलाई उपलब्ध गराउन थालेको हो। वैदेशिक रोजगारको कारण उत्पन्न भएको मनोसामाजिक समस्या कम गर्नका लागि धादिङको 4वटा स्थानीय तहमा सुरक्षित आप्रवासन सामी परियोजना कार्यक्रम सञ्चालन गरिरहेको कार्यक्रम अधिकृत कमल रोकायाले बताउनु भएको छ। विशेष गरी वैदेशिक रोजगारको लागि परदेश गएका परिवारका सदस्यहरूलाई बढी चिन्ता र अनावश्यक हल्लाको पछि लाग्दा समस्या हुने भन्दै ती समस्याहरू कम गराउने उद्देश्यले फोनबाट भए पनि परामर्श सेवा सुरु गरेको जनाएको छ। अब नेपाल फर्कन नपाइने, विदेशमा खान पाएका छ छैन, परदेशमा समस्या पर्दा के गर्ने होला, आवश्यक सहयोग कसरी पाउन सकिन्छ भन्ने पीर चिन्ता भए अब फोनबाट जानकारी गराइने आप्रवासी स्रोत केन्द्र धादिङका परामर्शकर्ता विनोद ढकालले बताउनु भएको छ।